आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ आम सरोकार अनलाइनको यो युट्युब च्यानलमा। आज हामी नेपाली काङ्ग्रेसका युवा नेता, नेपाली काङ्ग्रेस ललितपुर क्षेत्र नम्बर 1 को प्रदेश सभा ख निर्वाचन क्षेत्रका संयोजक रामकृष्ण लामा इन्द्रसँग छौँ। उहाँ भर्खरै मात्र प्रदेश क्षेत्रीय सभापति हुनुभएको छ र नेपाली काङ्ग्रेसको जागरण अभियान पनि भर्खरै मात्र सम्पन्न भएको छ। यसै विषयमा रहेर आज उहाँसँग हामी कुरा गर्दैछौँ। लामाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
भर्खरै मात्र यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्णय बमोजिम जिल्ला क्षेत्र निर्वाचन क्षेत्रबाट तपाईँलाई चाहिँ प्रदेश ख को क्षेत्रीय सभापतिको जिम्मेवारी दिएको छ। यो जिम्मेवारी पाएपछि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
वास्तवमा अहिले केन्द्रबाट एउटा सर्कुलर जारी भएको छ, यो हिप्तम जागरण कार्यक्रम। हाम्रो यो चाहिँ पहिलो एक पटक भइसकेको हो, पहिलो जागरण कार्यक्रम। अहिले दोस्रो जागरण कार्यक्रमको सिलसिलामा जुन अहिलेको संरचना अनुसार अब सबै प्रदेशहरूलाई, क्षेत्रहरूलाई विभाजित भएको छ, टुक्रेको छ, कतै गाभेको छ, समायोजन भएको छ। त्यसै सन्दर्भमा अहिले हाम्रो ललितपुर जिल्ला तिनवटा क्षेत्र चाहिँ अब चलेको छैन, हिजो जस्तो छ त्यस्तै थियो। त्यस पश्चात अहिले सभापतिको एउटा जिम्मेवारी पाएको छु। मलाई एउटा जिम्मेवारी दिनुभएको छ। मलाई खुसी नै लागेको छ, गर्व लागेको छ, किनकि यो मेहनतको परिश्रमको फल जस्तो अनुभव भइरहेको छ, जिम्मेवारी बोध भएको छ, खुसी लागेको छ।
दोस्रो चरणको जागरण अभियान भदौ 24बाट सुरु भएर असोज 7 गते सम्पन्न भयो। यो जागरण अभियानको क्रममा के कस्तो रह्यो? कार्यकर्ताहरूको जनमानसमा काङ्ग्रेसप्रति चाहिँ धारणा कस्तो रह्यो?
वास्तवमा यो जागरण अभियानले एउटा नामै छ हिप्तम, हिमाल देखि लिएर पहाड, तराई, मधेस सबै जोडेको छ। यो एउटा शब्द नै एकदम उच्चारण गरेको शब्दले नै सबै समावेशी भएको छ र सँगसँगै यस्तो कार्यक्रम कार्यकर्ताले सदैव जहिले पनि भइरहे हुन्थ्यो भन्ने किसिमको अपेक्षा राखेको छ। एकदमै कार्यकर्ताको भावना, मनोबलहरू बढेको मैले महसुस गरेको छु।
स्थानीय त सरकारको रूपमा रहेको स्थानीय तह अहिले ललितपुरमा 6वटा छ। तपाईँको प्रदेश क्षेत्रमा पनि बागमती गाउँपालिका र कुन्जेसमको केही भाग गोदावरी नगरपालिका पर्छ। यो स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका कस्तो पाउनु भएको छ तपाईँले?
अहिलेसम्म निर्वाचित भइसकेपछि स्थानीय सरकारको भूमिकाहरू अलिकति अस्तव्यस्त जस्तो छ, किनकि एउटा राजनीतिक माहौलले गर्दाखेरि त्यो परिस्थिति पनि सिर्जना भएको छ। अर्को भाषामा भन्नुपर्दाखेरि स्थानीय सरकारहरूलाई त्यति अनुभव पनि छैन र आफ्नो पार्टीले जितेको ठाउँहरूमा पनि पार्टीगत रूपमा मात्रै काम भइरहेको भन्ने किसिमको धेरै गुनासो पनि आइरहेको छ। सँगसँगै मेरो आफ्नो प्रदेशभित्र 15वटा वडा पर्छ। 15वटा वडामा बागमती गाउँपालिका 7वटा वडा सबै पर्छ र कोन्जोसम गाउँपालिकाको 2टा वडा पर्छ, 2 र 3 को। सँगसँगै गोदावरी नगरपालिकाको 6वटा, 15वटा वडा परेको छ। त्यो मध्येमा कतिपय अब नेकपाको भन्दाखेरि हिजोको दिनमा चाहिँ अब माओवादीले जितेको, हिजोको दिनमा चाहिँ नि अब एमाले जितेको र काङ्ग्रेसले जितेको, अहिले त नेकपा संयुक्त छ। त्यसो भएको कारणले गर्दा कतिपय ठाउँमा चाहिँ अब हाम्रो दुई तिहाईको सरकार छ केन्द्रमा पनि, त्यो हिसाबले चाहिँ हामीले यहाँ जे गरे पनि हुन्छ भन्ने किसिमको अलिकति त्यसरी पनि काम क्रियाकलापहरू कामहरू अगाडि बढाइरहेको छ। मैले धेरैजनासँग धेरै कुरा पनि गरेँ, कमसेकम सिंहदरबार गाउँ गाउँमा आइपुग्यो भन्ने जुन किसिमको म्यासेज छ, भाषा छ, त्यसलाई संस्थागत रूपमा अथवा जनताले पाउनुपर्ने सुविधाको रूपमा चाहिँ हामीले समग्रमा जसलाई पनि चुनाव हाल्ने बेला, चुनावको बेला भोट हाल्ने हो, त्योभन्दा पछाडि चाहिँ हामीले व्यवहार गर्दाखेरि समय समग्र सबैलाई समानुपातिक समावेशी ढङ्गले सबै जनतालाई एउटै हो भन्ने भावना गर्नुपर्छ भन्ने किसिमले धेरैजना साथीहरूसँग कुरा राखेँ। तर अलिकति अहमता चाहिँ भएको र अलिकति काम गर्न नजानेको मैले महसुस गरिरहेको छु, त्यस्तो खालको पाइरहेको छु क्रियाकलापहरू।
स्थानीय सरकारका चाहिँ कमी कमजोरीहरूलाई चाहिँ उजागर गर्न, तिनीहरूलाई चाहिँ निरूपण गर्न र उनीहरूलाई खबरदारी गर्न काङ्ग्रेसले भूमिका के खेल्छ?
अब यस्तो छ, सबैले आफ्नो तरिकाले खेल्ने भूमिका हो, तर अहिले देशमै एउटा नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिका खेल्न पर्ने सँगसँगै मेरो आफ्नो क्षेत्र प्रदेशमा हिजो म यही क्षेत्रको उपसभापति थिएँ, मैले धेरै ठाउँ बोल्दै पनि आएको थिएँ। कमसेकम हामीले प्रतिपक्षी भए पनि हामी जुनै पार्टी राजनीतिक रूपमा अगाडि जाँदै गर्दा बढ्दै गर्दा समग्रमा भन्ने हो भने समाजसेवा हो, हामीले निस्वार्थ समाजसेवा गर्ने सिद्धान्त लिनुपर्छ भन्ने सोच हो। अब स्थानीय सरकारहरूसँग प्रतिपक्षको भूमिकाले चाहिँ अनुरोध गर्ने हो, आग्रह गर्ने हो, उहाँहरूलाई सुझाव दिने हो। अब कतिपय ठाउँमा चाहिँ तपाईँले सही किसिमको सुझाव दिनुभयो, हामीले त्यसरी नै कार्यान्वयन गर्छौँ भन्ने पक्ष पनि छ। अब कहीँ कतै चाहिँ कहाँ त्यस्तो हुन्छ र, हाम्रो त माथिबाट जे आदेश छ त्यो अनुसार गर्नुपर्छ। अब यो नियम कानुन भनेको आफ्नो लागि जस्तै पनि हो भन्ने किसिमको कुरा पनि गर्छ। अब कतिपय बुझ्दै नबुझ्नेहरू स्थानीय सरकारमा प्रतिनिधि भएको छ र स्थानीय सरकारमा पदीय रूपमा वडा अध्यक्ष भएको छ, पदीय रूपमा चाहिँ सदस्य भएको छ। त्यस्तो साथीहरूले कतिपय ठाउँमा नजानेर नबुझेर भएको पदीय मर्यादाहरू पनि सदुपयोग गरेको छैन। त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ होइन सोझै यो त अर्को पार्टीको हो, अर्को प्रतिपक्ष हो अथवा विपक्ष हो, यसको काम गर्न हुँदैन है भन्ने किसिमको सर्कुलर पनि जारी गर्नेको पनि भेटेको छु। र सबैलाई चाहिँ अब मैले चाहिँ के भनिरहेको छु, अझै पनि त्यसरी होइन, समग्र गाउँ बनाउनलाई समग्र समृद्ध र सुखी समाज निर्माण गर्नका लागि त सबैको भूमिका रहन्छ। राजनीतिक भनेको त एउटा आफूले गर्ने वे हो, एउटा बाटो हो। तर त्यो बाटो चाहिँ निर्देश गर्दै गर्दाखेरि अब यहाँ हामीले चाहिँ हिजोको दिनको कुरा गर्ने हो भने बिपीको समाजवाद नेपाली काङ्ग्रेसले अम्लाइरहेछ, अब के अरे मदन भण्डारी जनबहादुरले चाहिँ कम्युनिस्टहरू लागिरहेछ भने आज त्यसैलाई सबै कुरा हामीले यो पार्टीगत रूपमा होइन, हामीले चाहिँ समग्र समृद्ध सुखी नेपाल बनाउने हो भने समग्रमा सबै जनताहरूको हकहितको लागि काम गर्नुपर्छ भन्ने कुराहरू राख्दाखेरि अलिकति हेर्ने दृष्टिकोण अलिक फरकै भेटिरहेको छ मैले। अझै पनि अब प्रतिपक्षको भूमिकामा रहेर सुझाव दिने, सल्लाह दिने, आग्रह गर्ने, यदि मान्दैन सही काम गर्छ भनेदेखि समर्थन पनि गर्ने, मान्दैन भनेदेखि राम्रो काम गरेन भने त्यसको प्रतिपक्षको भूमिका निर्वाह गरेर अलिकति कडा रूपमै प्रस्तुत पनि हुनुपर्ने दिन आउँछ।
पछिल्लो समय चाहिँ राजनीति चाहिँ व्यापारीकरण हुँदै गएको आभास भइरहेको छ। सामाजिक सेवाका रूपमा भन्दा पनि, सेवाभावका रूपमा भन्दा पनि व्यापार अथवा कमाउ धन्दाको रूपमा राजनीति चाहिँ परिचित हुँदै गएको छ। योतर्फ तपाईँहरूको चाहिँ भूमिका के छ, धारणा के छ?
मेरो चाहिँ भनाइ आफ्नो व्यक्तिगत अथवा मेरो ब्रह्मले चाहिँ के भन्छ भने मेरो दृष्टिकोणले मैले अहिलेसम्म गरेको राजनीतिको विश्लेषण गर्ने हो भने र समाजमा भएको विकृति विसङ्गतिलाई हामीले र राम्रो कामको पनि समीक्षा गर्ने हो भने मेरो चाहिँ भनाइ के छ भने यो राजनीतिलाई व्यापारी गर्ने सबैले गरिरहेको छैन, तर राजनीति भनेको विशुद्ध सामाजिक काम हो, सामाजिक कामबाट अगाडि बढाउनु पर्छ भन्ने कुरा हो। तर यहाँनिर राजनीतिमा कस्तो भयो भने अब पावर, पैसा, भ्रष्टाचार इत्यादि आफ्नो मान्छे पर्छै पर्दैन, कर्मचारीदेखि लिएर सबै ठाउँमा अहिले धेरै ठाउँमा समस्याहरू आइरहेको छ। यो समस्या चाहिँ अहिले तपाईँले जुन प्रश्न सोध्नुभयो यो सही कुरा हो। राजनीतिले के देख्दो रहेछ भने अहिले म बसेको यो महानगरपालिकाको 22 नम्बर वडामा बस्छु, त्यहाँ अहिले मैले अलिकति तपाईँलाई जोड्न चाहेँ यसैको सन्दर्भमा राजनीति व्यापारको रूपमा साथीहरूले देखाइरहेछ, तर मैले पटक पटक भनिरहेको छु, मैले उहाँहरूलाई सचेत गराइरहेको छु, तपाईँलाई सचेत गराउँदैछु है, तपाईँ भ्रष्टाचारमा नपर्नुहोस् भनिरहेको छु। तर अहिले समस्या के छ भने म जहाँ बसेको छु ती नजिक 800 रुपियाँ एउटा टिप्पर चल्दै गर्दाखेरि 800 रुपियाँ उठाउँछ। यता पनि वडा अध्यक्ष माओवादीबाट जितेको, डुकुछापको पनि माओवादीबाट जितेको, 22 नम्बरमा पनि त्यहाँ पनि। अब उहाँहरूको चाहिँ एउटा नीतिगत रूपमा एउटा टिम बनाएर सरकार समितिबाट सरकार समिति बनाएर उहाँहरूले चलाइरहेछ। कसको आदेश भन्यो भने वडा अध्यक्षको आदेश भन्छ र 800 रुपियाँ उठाएको छ, बाटो खाल्डो खुल्ली छ। म प्रत्येकचोटि सचेत गर्छु, यो त काङ्ग्रेस भएर यसले विरोध गरे हाम्रो भन्ने किसिमको भावना छ। मैले के भन्छु भने काम कमसेकम समाज सेवा काम गर्ने हो भने, काम गर्नका लागि राजनीति गर्न आएको हो भने तपाईँहरू त झन् जिम्मेवारी स्थानीय सरकार, तपाईँहरूले यो अनुभूति गराउनु पर्यो। एउटा कहीँबाट अथोरिटी नलिकन कुनै प्रशासनबाट अब कुनै सिडिओबाट कुनै चिठी नै छैन, महानगरमा सोद्धाखेरि पनि चिठी छैन भने यस्तो अवस्थामा तपाईँले के गर्नु भएको छ भनेर भन्दाखेरि कतिपय साथीले विश्लेषण गर्नु र तपाईँले अहिले सोध्नु भएको प्रश्न र मैले भोगेको अनुभव ठ्याक्कै मिल्न गएको चाहिँ राजनीति व्यापारिक भयो। र त्यहाँनिर वडा अध्यक्षको आदेशमा भनेको छ, एउटा सरकार समिति भनेको छ, फाइनेन्समा खाता खोलेको छ, मजासँग 800 रुपियाँ उठाइरहेको थियो। मैले जब त्यहाँ यसरी हुँदैन है भन्ने किसिमको मैले चाहिँ व्यापार गर्ने राजनीतिलाई भनिसकेपछि अहिले त्यो 400मा झारेको छ, तर पैसा आजसम्म पनि उठाइरहेछ, भोलि पनि उठाउँछ, दैनिक पैसा उठाइरहेछ। राजनीतिलाई पुरै व्यापार बनाएको छ र नीतिगत भ्रष्टाचारको सुरुवात गरेको छ। यो चाहिँ अहिलेको अलिकति दुई तिहाईको सरकारको दम्बा देखाएर पनि त्यो भइरहेको छ। माथिबाट नीति नै मलाई त्यस्तो हो कि जस्तो लागेको छ। त्यहाँबाट जित्नु भएको पम्प भूषालजी हुनुहुन्छ, त्यही प्रदेशबाट जीवन राम खड्का छ प्रदेशबाट जितेको, तर उहाँहरूसँग कानमा पनि पुर्याइसकेको छ कुरा र पटक पटक हामीले यो विषयमा उठाउँदाखेरि पनि अब मैले उठाउँदाखेरि चाहिँ प्रतिपक्ष काङ्ग्रेसले उठायो भन्छ। कमसेकम निस्वार्थको भावना राजनीतिक मान्छेहरूको कमी भयो। अहिले सबै स्वार्थ बोक्ने खालको विचार भएको मान्छेहरूले राजनीतिकको हाबी भएको कारणले अहिले व्यापारको रूपमा गएको चाहिँ त्यो दुई मात्रै छैन, सही प्रश्न हो, सही कुरा हो। तर यसलाई हामीले चिर्नुपर्छ। अबको दिनमा हामीले भ्रष्टाचारका विरुद्धमा कुरा गर्न नपाउने, हरेक कुरा गर्न नपाउने, कुरा गऱ्यो भने प्रतिपक्ष हेर्ने, अर्को पक्ष हेर्ने, यो क्रियाकलापले गर्दाखेरि राजनीतिक व्यापारिक रूपमा बढ्दो भएको छ। अब यसलाई निराकरण गर्ने उपायहरू छन्। यसको हामीले कुनै पार्टीले एटलिस्ट काङ्ग्रेसले गर्छ भने पनि, एटलिस्ट काङ्ग्रेसमा बस्ने व्यक्तिहरूले गर्छ भने, अरू पार्टीले गर्छ भने त्यसको चाहिँ लेखाजोखा गरेर अब हामीले चाहिँ खुल्लाम खुल्ला विरोध गर्ने भन्दा सिवाय छैन। विरोध गरेर आवाज उठाएर हामीले सडकमा आन्दोलन गर्नुपर्ने अवस्था दिनहरू पनि आउँछन्। त्यसपछि मात्र राजनीतिकमा त्यस्तो खालको नीति भएको मान्छेहरूलाई चाहिँ हाबी हुनबाट बचाउनु पर्छ। त्यो बचाएन भने हाम्रो देश अब सोमालिया बन्ने अवस्था छ। त्यसो भए हुनाले सचेत गराउनलाई प्रतिपक्षको भूमिका अथवा सरकारमा हामी भए पनि अरूले गरेको क्रियाकलापहरू हामी त्यहीँ बसेर गरेछ भने त्यो गर्नु हुँदैन। व्यापारको रूपमा गर्नेहरूलाई हामीले रोक्नको लागि अलिकति सबै जनताहरू सजग भएर अगाडि बढ्नुपर्छ, अनि मात्रै ठिक हुन्छ जस्तो मलाई लागिरहेको छ।
अहिले तपाईँहरूले प्रतिपक्षीको रूपमा जनताहरूलाई यो विषयमा जनचेतना जगाइराख्नु भएको छ कि छैन?
अहिले धेरै अगाडि बढिरहेछ, हामीले सञ्चालन गरिरहेछौँ। अहिलेको जागरण अभियानको मूल कारण पनि के हो भने भ्रष्टाचार नियन्त्रण गर्ने, समाजलाई विकृति विसङ्गतिबाट जोगाउने, जहाँ दमन भएको छ, जहाँ शोषण भएको छ त्यसको प्रतिवाद गर्ने, त्यसलाई चाहिँ समाजलाई सबैलाई समुन्नत समाज निर्माण गर्नका लागि नेपाली काङ्ग्रेस जागरण अभियान हो। त्यसै कारण हामी जनतामाझ अहिले घर घर दैलो दैलो पुग्दै पनि छौँ।
अनि अब यो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ अघि पछि जुट्छन्, चुनाव आएपछि चाहिँ फुट्छन्, जस्तो अन्तर्घातको श्रृङ्खला हुन्छ भन्ने चाहिँ यो एउटा भनाइ छ नि, के हो यो, के छ तपाईँको उसमा?
होइन, यसमा यस्तो छ, सबै पार्टीमा त्यो छ, तर नेपाली काङ्ग्रेसको चाहिँ अलिक बाहिर आयो। कारण के हो भने मसँग धेरै साथीहरूको पनि अब छलफल हुन्छ, अब अन्य पार्टीको साथीहरू पनि चिया गफ हुन्छ, हुँदाखेरि हाम्रो पनि नभएको होइन, मलाई फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो भन्ने हुन्छ। हाम्रो नेपाली काङ्ग्रेसको अलिकति बढी बाहिर आएको छ, तर परिस्थिति चाहिँ अब यो क्रियाकलापहरू चाहिँ अब नभएरै हो। जस्तै अहिले जागरण कार्यक्रम राख्यो, अब एकचोटि जागरण पहिलो चरण गर्यो, दोस्रो चरण गर्यो, अब सुत्ने हो भने त फेरि भोलिको दिन त्यो दोहोरिन सक्छ। तर मैले आफ्नो प्रदेशलाई, मैले 15वटा वडालाई अथवा मेरो क्षेत्र 30वटा वडा छ, त्यो सबैलाई समग्रमा मैले भन्नुपर्दा अब हामीले एउटा अभियान चलाएका छौँ। नेपाली काङ्ग्रेसको हिप्तम जागरण कार्यक्रम जसरी दोस्रो चरणको राष्ट्रिय जागरण कार्यक्रम गर्यो, राष्ट्रिय जागरण कार्यक्रम भयो। अब हामी चाहिँ टोल कार्यक्रम गर्छौँ, वडा कार्यक्रम गर्छौँ, जागरण कार्यक्रम गर्छौँ, क्रियाशीलहरूलाई बिउजाउँछौँ। सँगसँगै हामीले प्रत्येक नागरिक र प्रत्येक नेताहरूलाई हामीले के गर्छौँ भने जो जो उठ्नेवाला छ सबैले समीक्षा गर्छौँ र सबैलाई बस्छौँ। हिजोको दिनमा कमी कमजोरी गर्ने जो जो छ त्यसले आत्मआलोचना गरेर चाहिँ समीक्षा गरेर अगाडि बढ्नु पर्यो, उसले पनि गल्ती गरिरहेको छ स्वीकार्नु पर्यो। अबको दिनमा जसले टिकट पाएछ भने बेलामा टिकट दिलाउने काम गर्नु पर्यो। एक केन्द्रले पनि त्यो नीति ल्याउनु पर्यो। केन्द्रले बेलामा टिकट दिने र मेरो तेरो नभएको निष्पक्ष रूपमा जनताको माझमा को जाँदाखेरि ठिक हुन्छ, को पपुलर छ, कसले जित्न सक्छ, कसले समाज निर्माण गर्न सक्छ, समुन्नत समाज निर्माण गर्न सक्छ, त्यस्तो खालको व्यक्तिलाई दिनु पर्यो। हिजोको दिनमा अलिकति फरक थियो, केन्द्रमा जसले ढोका धायो, जसले केन्द्रको चाहिँ अब नेताको गुणगान गायो, जो चाहिँ केन्द्रीय नेतासँग नजिक छ त्यसले मात्रै हिजोको दिनमा टिकट पाउँथ्यो। अबको दिनमा त्यो क्रियाकलाप नगर्नका लागि प्रत्येक वडा टोल सबै गाउँको भावना बुझ्ने र जसले टिकट पाएछ भने पनि स्वीकार्न सक्ने र टिकट पाइसकेपछि अहमता नलिने र समग्रमा सबै बसेर समीक्षा गरेर विगतका दिनलाई बिर्सेर अब नयाँ ट्र्याकको निर्माण गरेर अगाडि बढ्नुपर्छ। त्यसपछि यो घात अन्तर्घात सबै नेताबाट आउने आशीर्वाद थाप्नेहरू टिकट ल्याएन भने त्यो पनि हाम्रो निर्मूल हुन्छ। कसरी भन्नुहुन्छ भने अबको दिनमा टोलमा काम गर्नु पर्यो, वडामा काम गर्नु पर्यो, गाउँमा काम गर्नु पर्यो, समाजसेवा गर्नु पर्यो। जनताको काम गरेपछि पपुलर हुन्छ। जनताको काम गर्ने मान्छेलाई पनि टिकट दिइसकेपछि कसैले पनि घात गर्न सक्दैन। यदि उसले के घात गर्यो भने ऊ आफै सिद्धिन्छ नि। यसमा त कोही कसैले व्यक्तिगत रूपमा इगो लिएर उसले टिकट पाए मैले किन पाएन, ऊ सानो म ठुलो होइन, ऊभन्दा मलाई मान्न पर्ने भन्ने किसिमको कुरा गर्यो भने काम नगर्ने साथीहरूले टिकट पाउँदा चाहिँ त्यो अवस्था आएको हो र व्यक्तिगत अब इगोले पनि हो। अब त्योहरूलाई मेटाउने प्रयास पनि छ र अब मेट्छ नै। अबको दिनमा चाहिँ जागरण अभियानले त्यो क्रियाकलापबाट मुक्त गराइसकेको छ। कुन काङ्ग्रेस, कसको काङ्ग्रेस, रामचन्द्र काङ्ग्रेस, शेरबहादुर काङ्ग्रेस, सिटौला काङ्ग्रेस भनेर जसरी मान्छेहरूले चाहिँ बाहिरबाट इङ्गित गरिरहेको छ, अब त्यो होइन। समग्र रूपमा हामी रुख काङ्ग्रेस, चार तारे काङ्ग्रेस, त्यसरी गइसकेपछि कसैको काङ्ग्रेस हुँदैन। मात्रै हामी विचारले बीपीको समाजवादको सिद्धान्तले अगाडि बढ्यौँ भने त्यहाँ घात पनि हुँदैन, अन्तर्घात पनि हुँदैन, त्यस्तो हुने अवस्था पनि रहँदैन। अब त्यही हो, माथिबाट टिकट ल्याउने, तल जनताले नपत्याउने, अनि त्यहाँबाट काम नगर्ने मान्छेले टिकट दिएपछि यसलाई जिताएर के काम भन्ने अहमता बोक्नेहरूलाई चाहिँ सिद्धाउनु पर्छ भन्ने किसिमले कतिपय साथीहरूले त्यो पनि सोच्यो। र कमी कमजोरी चाहिँ कहाँनिर भयो भने अब टिकट आफूले नपाएपछि सहयोग गर्नु हुँदैन होइन, उसलाई हराउनु पर्छ, मभन्दा ऊ अगाडि जान्छ भनेर राजनीतिमा खिचा ताने, खुट्टा तान्ने काम छ। अब खुट्टा तानेर होइन, हात तानेर अगाडि बढ्यो भनेदेखि यो किसिमको सबै कुरो मेट्छ नै। मैले 15वटा वडामा मैले अहिले अभियान सुरु गरेको छौँ। अबको दिनमा टिकट जसले पाउँछ, जसको नाम सिफारिस भएको छ, सबै टिकट चुनावमा भोट माग्न जाने, सबैले सबैलाई सम्मान गर्ने। त्यसो भएपछि यो घात अन्तर्घातको अन्त्य नै हुन्छ। त्यो गराएरै छाड्छु भन्ने मेरो पनि लक्ष्य छ र केन्द्रीय नीति पनि अहिले त्यो अवलम्बन भएर आइरहेको छ। त्यसैले गर्दाखेरि हामी यो ठाउँबाट मुक्त हुन्छौँ, त्यो पूर्ण विश्वास छ।
अन्त्यमा के भन्नु छ कि?
अब विषय अन्तमा त यो जुन किसिमको आज हिप्दम जागरण कार्यक्रमको अभियानले कस्तो किसिमको कुरो ल्यायो भन्ने कुरा हो। अब नेपाली काङ्ग्रेसले वास्तवमा हिजोको जस्तो नेपाली काङ्ग्रेस भएर बसिँदैन, आज छुट्टै खालको नेतृत्व गरेर समाजलाई समुन्नत समाज बनाउने, काङ्ग्रेसले त्यसै भनिन्छ नि अरूले, अब यो चाहिँ एकदम धनी पार्टी भन्छ, समग्र जनतालाई धनी बनाउने काङ्ग्रेसको लक्ष्य हो। बीपीको विचार, बीपीको समाजवादले पनि त्यही भन्छ, एउटा घरमा दुनो गाई होस्, एउटा घर होस्, एउटा दुध र भात खाने हैसियत सबैको होस् भन्छ। हामी चाहिँ समुन्नत समाज निर्माण गरेर समृद्ध र सुखी नेपाललाई समग्र देशमा सबै धनी बनाउने, सबैलाई चाहिँ नि सुखी नेपाल बनाउने र सबैको हक र अधिकार, सम्मान अधिकार, सम्मान हैसियत बनाउने, समानुपातिक समावेशी ढङ्गले अगाडि जाने, कुन जात कुन विजात भन्ने कुरा हुँदैन, जात जातिकोदेखि लिएर समग्र रूपमा सबैलाई समावेश गरेर अगाडि बढाएर सम्बन्ध समाज निर्माण गर्ने जुन लक्ष्य लिएको छ, सबै नेपालीहरू सजग भएर अहिले जुन किसिमको दुई तिहाई सरकारले गरेको हाम्रो भ्रष्टाचारदेखि लिएर सबै किसिमको अहिले अब तपाईँहरूले देख्नुभएको छ, सबै जनताले यो किसिमको चाहिँ नि अभियान सुरु गर्नुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ। जुन अहिले करको महामारी बनाएको छ, अहिले प्रत्येक ठाउँमा कर तिर्न सकिरहेको अवस्था छैन, गरिबको उठीबास हुने अवस्था छ। त्यसतर्फ सबैले ध्यान दिएर सबैले चाहिँ सजग भएर वास्तवमा हामी यो देशको नागरिक हो भने हामीले यो देशमा स्वतन्त्र बाँच्न पाउनुपर्छ। त्यो स्वतन्त्र बाँच्ने अधिकार काङ्ग्रेसले मात्रै दिन्छ भन्ने किसिमले तपाईँले चाहिँ सबैले यो विचार गरेर अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।